समयको कस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ सहज होइन, उहाँ बाँचेको समय र सन्दर्भमा चाहिँ प्रदीपजीको व्यक्तित्वलाई तपाईँले कसरी हेर्नुभयो?
रमाइलो पनि लागेको र प्रदीपजीको जीवनसँग जोडिने कुरालाई हेर्ने सन्दर्भमा प्रश्न म सुनिँदै आउँछु र सुनिराखेको र आवाज निको भइरहेको। बिहान हामी यहाँ आउने बित्तिकै कार्यक्रम सुरु हुन केही समय थियो र गोविन्दजीहरू बसिरहेको थियो। र मलाई के लाग्यो भने
सोधिरहेको छु, फेरि त्यो हुन्छ क्या, डिस्टर्ब भइहाल्छ क्या तल। त्यो बसेर उहाँलाई प्रब्लम भइहाल्छ। त्यो बरु तल छ नि है, त्यति जति है, त्यो अगाडिको
हुँदाहुँदै पनि समग्र परिवर्तन र समानताको पक्षमा उनी प्रदीप जस्तो थियो। बोल्दा पनि उलट बाणीको प्रयोग हुन्थ्यो। कुनै आर्गुमेन्ट भयो भने काउन्टर आर्गुमेन्ट प्रदीपले उलट बाणीबाट गर्थे। एक्लै पनि फन्दा नलाउने, कतिरा बजार खराब बजारमा एक्लै घुसेर पार्टी लिएर पार्टी आफै गर्न सक्ने ऊर्जा प्रकाशजी साँच्चै अर्थमा जातले मात्रै जोगी होइन, विचारले पनि जोगी।
उहाँले चाहिँ अध्ययनको।